हेलो साथीहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया नेटवर्क र म तपाईँकै साथी ओम प्रवेश यादव। आज फेरि एउटा मोबाइल फोन रिपेयर टेक्निसियन पार्टमा म तपाईँको लागि मोबाइल फोनको इलेक्ट्रोनिक कम्पोनेन्ट जुन हुन्छ त्यसको बारेमा म जानकारी गराउनेछु। मोबाइल फोन एउटा इलेक्ट्रोनिक मेसिन हो। मोबाइल के हो तपाईँको बारेमा म जानकारी गराइदिएको छु, त्यसको बारेमा तपाईँले मेरो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। र मोबाइल फोन एउटा इलेक्ट्रोनिक मेसिन हो। इलेक्ट्रोनिक मेसिन भएको कारणले त्यसलाई बनाउँदाखेरि इलेक्ट्रोनिक कम्पोनेन्टहरू के के हुन्छन् तिनीहरूको बारेमा म यस भिडियोमा जानकारी गराउनेछु। इलेक्ट्रोनिक कम्पोनेन्टहरू मोबाइल फोनमा विभिन्न किसिमका इलेक्ट्रोनिक कम्पोनेन्टहरू हुन्छ, त्यसको बारेमा म जानकारी गराउनेछु। र मोबाइल फोनको इलेक्ट्रोनिक कम्पोनेन्टहरू मध्ये सबभन्दा बढी प्रयोग हुने रजिस्टर जुन हामी भन्छौँ त्यसको बारेमा म तपाईँलाई कुरा गर्नेछु। रजिस्टर विभिन्न किसिमका हुन्छन्, तर जुनसुकै एउटा कुरा थाहा छ तपाईँलाई, इलेक्ट्रोनिक मेसिन तथा इलेक्ट्रोनिक कम्पोनेन्टहरूको साइज र सेप र आकार मात्र फरक हुन्छ, तर तिनीहरूको काम गर्ने सिद्धान्त भनेको एउटै हुन्छ। यो एउटा चार्जिङ पिसिबी हो र यसमा विभिन्न किसिमका इलेक्ट्रोनिक कम्पोनेन्टहरू लागेका छन् र त्यसको बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसमा विभिन्न किसिमका इलेक्ट्रोनिक कम्पोनेन्टहरू रहेका छन्, जसमध्ये तपाईँको सबभन्दा बढी भनेको रजिस्टर छ। र हामीहरू बुझिरहेछौँ यो को भाषामा, चलन चल्तीको भाषामा रजिस्टरलाई रेजिस्टेन्स भनिन्छ, तर वास्तवमा रजिस्टर र रेजिस्टेन्समा फरक छ। रजिस्टरको जुन क्षमता हुन्छ त्यसलाई हामी रेजिस्टेन्स भन्छौँ। यो कुरा ध्यान राखौँ हामी। रजिस्टर र एउटा तपाईँ इलेक्ट्रोनिकमा ध्यान राख्नु भइरहेको छ र इलेक्ट्रोनिक सम्बन्धी ज्ञान राख्नुभएको छ भने तपाईँले बोलेको भाषा रेजिस्टेन्स यसलाई भन्दाखेरि यो एउटा अशुद्ध भाषा हुन जान्छ। त्यसै कारण रजिस्टर र रेजिस्टेन्समा धेरै डिफरेन्स हुन्छ। रजिस्टर के हो भने त्यसको बारेमा जान्नुपर्दा इलेक्ट्रोनिक जुन किट छ त्यसमा विद्युत धाराको बहाव हुन्छ। त्यो बहावको बाटोमा जुन प्रभाव छ, बहाव छ, त्यसमा अवरोध उत्पन्न गर्ने यो एउटा इलेक्ट्रोनिक जुन कम्पोनेन्ट छ त्यसलाई हामी के भन्छौँ त रजिस्टर भन्छौँ। यो रजिस्टर जुन छ योले के गर्छ त आफ्नो क्षमता अनुसारको इलेक्ट्रोनिक जुन के अरे हाम्रो विद्युतको प्रभाव छ, बहाव छ, त्यसलाई के गर्छ त अवरोध उत्पन्न गर्नेछ। जस्तो हामी ब्रेकर भन्छौँ, त्यही विद्युत धाराको जुन बहाव छ त्यसमा यसले के गर्छ त ब्रेकरको काम गर्छ। त्यसै भए साथीहरू, जुनसुकै रजिस्टर किन नहोस्, त्यसको साइज र आकार किन नहोस्, ठुलो सानो होस्, तर त्यसको के हुन्छ, साइज र आकार ठुलो भएपछि त्यसको कार्यक्षमतामा सानो ठुलो हुन जान्छ, तर त्यसको काम जुन छ त्यो सेम हुन्छ। त्यसले के गर्छ त विद्युत धाराको बहावमा अवरोध उत्पन्न गर्ने काम गर्दछ र त्यसको चेकिङ र कार्य सिद्धान्त एउटै हुन्छ। त रजिस्टर के हो त हाम्रो त्यस्तो इलेक्ट्रोनिक कम्पोनेन्ट हो जसले विद्युत धाराको बहावमा अवरोध उत्पन्न गर्ने काम गर्दछ। म यसको तपाईलाई केही विशेष भिडियो दिनेछु, त्यो हेर्नुहोला। रेजिस्टेन्स कस्तो हुन्छ, त्यसको चेकिङ कसरी गरिन्छ, त्यसको भिडियोको लागि पुरै भिडियो हेर्नुहोला। साथीहरू, तपाईँ यो जुन रजिस्टर हेरिराख्नु भएको छ, तपाईँले म यहाँ मेरो हातमा जुन रजिस्टर छ यो के हो त एउटा रजिस्टर नै हो। र अर्को पनि हाम्रो पिसिबीमा पनि रजिस्टरहरू हुन्छन्। जस्तो यहाँ हाम्रो जति पनि कालो छन् तपाईँ हेर्न सक्नुहुन्छ, यो कालो हाम्रो रजिस्टर नै हो। फेरि यहाँ कालो छ एउटा, यो पनि रजिस्टर हो। यिनीहरूलाई एसएमडी रजिस्टर भन्छ, सर्फेस माउन्ट डिभाइस जुन हाम्रो रजिस्टर छ, जसलाई हामी आइरनले प्राय गरी सोल्ड गर्न सक्दैनौँ। यो हाम्रो हटगन र एकदमै मसिनो मसिनो सानो हुन्छ एसएमडी, यो हाम्रो रजिस्टर हुन्। र यिनीहरू यो पनि हाम्रो के हो त रजिस्टर नै हो। यो जुन हाम्रो छ रजिस्टर हो। त्यही भएर रजिस्टर विभिन्न किसिमका हुन्छन्, तर जुनसुकै रजिस्टर किन नहोस् यिनीहरूको काम गर्ने सिद्धान्त र चेकिङ गर्ने तरिका सेम हुन्छ। त्यही भएर आज म रजिस्टर कसरी चेक गर्ने त्यसको बारेमा पनि तपाईँले जानकारी गराउनेछु। यसको काम के हो त विद्युत धाराको बहावलाई अवरोध उत्पन्न गरे एउटा ब्रेकरको काम गर्छ। र हामीलाई थाहा छ रजिस्टरको मल्टिमिटरमा म तपाईँलाई पहिला नै जानकारी गराइदिन्छु। रजिस्टरलाई चेक गर्नको लागि हाम्रो यो ओहम एकाइमा हामी के गर्छौँ त मल्टिमिटरको प्राडलाई सियोलाई घुमाएर राख्छौँ। त्यसपछि प्राडलाई यसको मान अनुसारको हामी उमा सो गरेर राखेर अनि हामी के गर्छौँ त चेक गर्छौँ। त रजिस्टर यसको मान कति हुन्छ हामी कसरी चेक गर्ने त, यसको कलर कोडको हिसाबले हामी के गर्छौँ त यसको मानलाई पनि निकाल्ने गर्छौँ। यसको हाम्रो जुन कलर कोड हुन्छ यो कलरको हिसाबले कोड निकाल्ने त्यो कुरा म तपाईँलाई जानकारी गराउने छु, तर अहिले म जानकारी गराउन सकिरहेको छैन। त्यो म यसको कलर कोडको बारेमा अर्कै भिडियो बनाउने छु, त्यसमा जानकारी गराउने छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो केही मान सो गरेर अफ भइरहेछ, दुवैतिरबाट गर्छौँ त यसको लागि हामी के गर्छौँ त राखेर चेक गर्छौँ। यहाँ हाम्रो केही सो गरिरहेको छैन, केही सो गरेर के भइरहेछ त अफ भइरहेछ मल्टिमिटर। यो हाम्रो यसलाई अलिक कममा नै चेक गरौँ, 3, योभन्दा पनि कममा चेक गरौँ, किनकि यसको मैले मान तपाईँले निकाल्ने तरिका नबताएको कारणले यसको मान फिक्स छैन, त्यही भएर म तपाईँलाई यहाँ के भयो 3 ओहम हेराइरहेछ है। 3 ओहम जुन छ नि त्यो यसको रेजिस्टेन्सको दुवैतिरबाट हामी राखेपछि कति हेराइरहेछ त 3 ओहम मात्र हेराइरहेछ। यहाँ हेर्नुहोस् यो के भइरहेछ, यसले रेजिस्टेन्सले फेरि तपाईँलाई म रेजिस्टेन्सको बारेमा यो कलर कोड जब निकालिन्छ नि त्यो बेला बताइन्छ। यो जुन हाम्रो लास्ट जुन कलर छ यो कलरको हिसाबले के हुन्छ त यसको विद्युतको प्रवाहको जुन क्षमता हुन्छ, रेजिस्टेन्स जुन हुन्छ त्यो के हुन्छ त कि त्यति पर्सेन्ट कम पनि हुनसक्छ र त्यति पर्सेन्टभन्दा बढी विद्युत पनि के हुन्छ त प्रभाव यसले गर्न सक्छ। त्यही भएर रेजिस्टेन्सको काम के हो त आफ्नो क्षमता अनुसारको विद्युत धाराको बहावमा के गर्नु त अवरोध उत्पन्न गर्नु। साथीहरू रेजिस्टेन्स यो कसरी चेकिङ गरिन्छ, यो जहिले क्षमता अनुसारको हाम्रो के गरिन्छ त ओहम एकाइमा राखेर यसलाई चेक गरिन्छ। त्यसपछि तपाईँले यदि विशेष एसएमडी कम्पोनेन्ट जुन छ, रेजिस्टर छ जुन किटमा हुन्छ सानो, तिनीहरूलाई कसरी चेक गर्ने त हामी ओहम एक यो हाम्रो के छ त कन्टिन्युटी रेन्जमा हामी राखेर बजरमा राखेर हामी यो पिसिबीमा जुन हाम्रो हुन्छ रजिस्टर त्यसलाई चेक गर्छौँ। यसलाई हामी कन्टिन्युटीमा राखेर हाम्रो सियोको प्रार जुन छ त्यसलाई के गर्छ भने कन्टिन्युटीमा राखेर यसमा राख्छौँ। यो के हुन्छ त एकचोटि विप आएर दुवैतिरबाट के हुन्छ त हाम्रो सेम भ्यालु 1 आएर बस्यो भने के हुन्छ त हाम्रो यो मोटरको हाम्रो रजिस्टर भयो। यो विपको सिग्नल जब बज्छ भने के हुन्छ त हाम्रो रजिस्टर यो ठिक छ, बुझ्नुभयो। यसरी हामी एसएमडी रजिस्टरलाई हामी के गर्न सक्छौँ त चेक गर्छौँ। साथीहरू भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज लाइक र कमेन्ट नभुल्नुहोला।